नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। अब चस्मा चाहिँ खोल्ने है साथीहरू, अब राति पनि हुन लागिसकेछ हैन। आज नयाँ भिडियो लिएर आउने क्रममा चाहिँ हाम्रो भाइहरूसँग फेरि पनि यही समुद्रको छेउछाउ आइपुगेका छौँ हामी हैन। समुद्रको छेउछाउ सधैँ नै आइपुग्ने गरेका थियौँ र सधैँ नै हामी धेरै जस्तो यहाँ आएर बस्ने गर्थ्यौँ। तर आजको समुद्रको बसाइ चाहिँ अलिक फरक छ साथीहरू। मसँग जति पनि भिडियोमा आइरहने भाइहरू हुनुहुन्छ, दुई तिनजना भाइहरू चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ। अनि एकदमै गर्मी गर्मी भइरहेछ, पसिना पसिना आइरहेछ साथीहरू। गर्मी एकदमै धेरै चढिसकेको छ होइन। साथीहरू जाँदैछन्, भाइहरू होइन, नेपाल फर्किँदै हुनुहुन्छ। यो क्रममा हामी यही समुद्रमा आइपुगेका छौँ। सम्झना बिर्सना सल्लाह भने जस्तै होइन। अब भाइसँग हामी केही कुरा गर्छौँ, यहाँको बसाइ कस्तो के भयो, कस्तो कस्तो अनुभव भयो र फर्किँदै गर्दा कस्तो अनुभव हुन्छ त भनेर केही छोटो कुराकानी गर्ने जमर्को गर्छु म। हेर्दै गर्नुहोला होइन। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ हामीसँग जोडिन नभुल्नुहोला, हेर्दै गर्नुहोला। आज एकदमै समुद्र बढेको छ साथीहरू, हेर्नुहोस् है, एकदम मान्छे हिँड्नलाई पनि गाह्रो गाह्रो पर्ने स्थिति छ। एकदमै धेरै माथि माथि आइरहेको रहेछ, हेर्नुहोस् त। हामी यहाँ आएर तल तल बस्थ्यौँ, गफगाफ गर्थ्यौँ, दुःख सुखका कुरा गर्थ्यौँ भाइहरूसँग होइन, एकदमै रमाइलो हुन्थ्यो। तर आजको भिडियोमा चाहिँ अब रमाइलो पनि हुन्छ र अलिक कस्तो कस्तो पनि लागिरहेछ। सधैँ घुमघाम गर्ने भाइहरूसँग चाहिँ अब टाढा हुँदैछ भाइहरू है। अब नेपाल आएपछि त भेट हुन्छ होला, तर यो ठाउँलाई चाहिँ हामी अब एकदमै सधैँ नै मिस गर्छौँ। त्यसैले के कस्तो हुन्छ अब मसँग भन्दा पनि साथीहरू आज भाइको कुराहरू चाहिँ सुन्छौँ, के कस्तो भयो अनुभव होइन। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ हामीसँग जोडिनु होला, हामी छँदैछौँ होइन साथीहरू। यो भाइ चाहिँ जाँदै हो क्या नेपाल, अब सँगसँगै घुमघाम गरिन्थ्यो। यो भाइसँगै चाहिँ अब अरू दुई तिनजना भाइहरू नि हुनुहुन्छ। तर आज हामी यो समुद्रको छेउमा आएर बस्ने ठाउँमा हेर्नुहोस् त, यति धेरै पानी बढेको रहेछ कि हामी जानलाई नै अब जुत्ता खोल्ने के के गर्ने व्यवस्था गर्नुपर्ने स्थिति आयो। हेर्नुहोस् त, यो तरेर जानको लागि हामी जानुपर्ने उहाँ पर, हेर्नुहोस् है, उहाँ पर जानुपर्ने त्यो ठाउँमा पहिले एकदमै खुल्ला थियो, आज भने पुरै बढेर
मलाई बोकेर लैजा त सुजन।
सम्भव रहेनछ। अब यहाँ बोकेरै लाने, ए
ल यो बोक
बोकेर एभी दाइ।
हैट ल सक्छौ,
लडाइँ छ भने चाहिँ मरिस् नि फेरि माथि।
फेरि लगेर फ्याल्दैला उता, हैट।
ए दाइ, रुवा बराबर छ त हौ। अनि यो त नि के गर्नु यसलाई अब?
ल भाइहरूले बोकेर लाँदैछन्, जुत्ता खोल्नको गाह्रोले साथीहरू। यस्तो रहेछ स्थिति आजको। समुद्रमा आइहाल्यो, भाइले बिचमा लगेर राखिदिन खोज्दैछ। हेर्नुहोस् न, भाइहरू एकदमै मजाक गर्छन्। झन् गहिरोतिर लिएर जाँदैछ भाइले। यस्तो छ साथीहरू। म एकदमै टाढा छु अहिले भाइहरूबाट, त्यही पनि अब चाहिँ घर जाँदैछु भनेको कारणले गर्दा म आइरहेको थिएँ। आजको स्थिति चाहिँ अब अलिक गाह्रो गाह्रो नै रहेछ, हेर्नुहोस् न साथीहरू। आज चाहिँ हामी समुद्रको बिचमा आयौँ। यो बिचमा आउन पहिला त एकदमै सजिलै थियो, यहाँ भाइहरूसँग आउँदैछु म। तर आज एकदमै समुद्र बढेको कारणले गर्दा हामी, मेरो यो भाइले चाहिँ बोकेर, हामी दुईजनालाई बोकेर ल्याएको है साथीहरू।
हो एकदम।
खोला तार्नलाई जसरी हाम्रो गाउँघरमा खोला तार्निन्छ नि, ठ्याक्कै त्यसै गरी बोकेर
उही हो नि, पहिला उसले तमरमा काम गरेको, अरुण तमरमा,
अरुणमा हो, ले
हामी
अरुण तमरमा।
गोवामा
दुईजनालाई बोकेर यहाँ तारेको है साथीहरू समुद्रमा
एकैचोटि यसरी।
हेर्दा मान्छे हो दाइ, डुङ्गा हो नि डुङ्गा।
डुङ्गा है। हो माने मैले यार, मलाई समेत बोकेर आमा भाइ त खतरा रहेछ।
अब्बुई मार्यो है, हेर न ज्यान। आम्मामा।
त्यो भएर अब एकछिन हामी बस्छौँ, हामी घर जाने भाइको चाहिँ के कस्तो अनुभव भयो भनेर हामी भाइसँग सोध्छौँ के कस्तो।
ए सोध्नु नि हो नि, यत्तिकैमा सोधिदिनु न त दाइ।
अब
ल
भाइ लगायत अरू दुई तिनजना हुनुहुन्छ साथीहरू होइन, नेपाल जाँदै हुनुहुन्छ। अब एकदम लामो समय हामी सँगै बसियो, हिँडियो, घुम्यो, खाइयो, रमाइलो गरियो, समुद्रको किनारमा राति राति आएर होइन, दिनमा आएर दुःख सुखका कुराहरू साटियो होइन।
हजुर हजुर हजुर
यो अन्तरालमा जति पनि हामी नजिक भयौँ, एउटा परिवार जस्तो भएर बस्यौँ।
हजुर
आज चाहिँ अब भाइ र म भेट हुने सायद आजको लागि यहाँ चाहिँ अब अन्तिमै भनौँ न होइन।
हजुर हजुर।
अब एक हप्ता कति दुई चार दिनपछि त जाँदैछौ, जाँदैछौ।
22 तारिक हो दाइ मेरो, धेरै दिन छैन।
अनि बहराइनमा तिमीलाई कस्तो अनुभव भयो भाइ, बहराइन आएर बस्यौ, यहाँको अनुभव होइन, र छोडेर जाँदाको कस्तो फिल भइरहेछ
ए गर्मी दाइ, लास्टै गर्मी, मजा लागिरहेछ अहिले दाइ। अब होइन एकदम अब नेपालमा जाँदैछु, नेपाल भने खुल्ला वातावरण, आफ्नो जन्म ठाउँ हो होइन। मलाई त एकदम रमाइलो, तर बहराइन पनि त्यस्तो नरमाइलो होइन, मैले रेला गरेको एकदमै रमाइलो भयो। जस 2 साल चाहिँ एकदम मजाले बिताइयो। दाइहरूसँगको भेटहरू मलाई एकदमै स्मरणीय छ होइन, म सधैँ याद गरिरहनेछु।
होइन? भेट मात्रको कुरो भएन, तर यो देशले पनि आएर 2-4 वर्ष तिमी काम गरिरहँदा यहाँबाट पनि केही अनुभव त लिएर गयौ नि त होइन? त्यो अनुभवको आधारमा यो देशलाई चाहिँ कसरी सम्झिन्छौ भनेर थोरै होइन?
अनुभवको कुरामा भन्नुपर्दा अब देशलाई कसरी सम्झिनु र दाइ, अब देशलाई अब जे होस् अब बहराइन गएको थिएँ, बहराइनको होइन गर्मीमा बाहिर गएर यसरी पसिना पसिना भएको थिएँ। अब दाइहरूसँग भेट स्पेसल्ली भइगयो होइन, अब कहाँको मान्छे कहाँको कहाँ आएर भेट भयो। अनि बहराइनमा चाहिँ अब वारले गर्दा पनि एउटा कस्तो भन्नु दिमागमा रह्यो क्या त्यो, अब मरिन्जेलसम्म पनि नजाने भयो क्या दाइ त्यो अब होइन। बहराइनमा बस्दाखेरि मैले रियल टाइम एक्सपिरियन्स गरेको थिएँ, बम पड्केको मेरो आँखा अगाडि देखेको थिएँ भन्ने कुरा भयो दाइ।
सायद बहराइनमा तिम्रो अविस्मरणीय क्षण कुन हो भनेर सोद्धाखेरि सायद त्यही नै सम्झिन्छौ होला
सायद भन्दा पनि एकदम 100% त्यही हो दाइ
होइन? घर परिवारको याद आउने अनि आफै पनि के हो कसो हो भन्ने खालको अवस्था होइन?
भन्ने, मेरो नामको बोम आउँदैछ कि भन्ने त्यो खालको सोचाइ हुन्थ्यो नि त।
त्यो अझै पनि यो त जारी नै छ नि होइन?
जारी छ, चलिरहेछ।
पहिलोपटक यहाँ आएको तिमी र आज नेपाल फर्किँदै गर्दाको तिमीमा आफूलाई के फरक पाउँछ
फरक त अब एक्सपिरियन्स भन्छ नि जुन
होइन? त्यो एउटा आत्मबल हुन्छ नि, जस्तो नेपाल छोडेर आउँदै गर्दा, नेपालको एयरपोर्टबाट हामी आउँदै गर्दा त्यो हामीलाई जुन खिन्नता हुन्छ होइन, एकदमै गाह्रो हुन्छ।
एकदमै
अनि यहाँ आएर हामीले त्यो समय थोरै समय पार गर्नको लागि एकदमै गाह्रो हुन्छ क्या। त्यसपछि हामी थोरै नर्मल त हुन्छौँ नि त होइन?
हजुर हजुर
केही आत्मबल बढ्छ होइन, अब यो गर्छु भन्ने खालको। आज यहाँबाट फर्किँदै गर्दा टिकट हातमा आइरहँदा होइन, अब एक हप्तापछि, 2 दिनपछि, 4 दिनपछि फर्किँदैछु भन्दा जुन त्यो 2-4 दिनको पर्खाइ हुन्छ नि, त्यो पर्खाइलाई कुरिरहँदा त्यो फिल कस्तो हुन्छ आफूलाई?
एकदमै अब त्यो फिललाई चाहिँ अब म बोलेर अब होइन देखाउन सक्दिनँ क्या दाइ। भनौँ न अब एउटा यस्तो एक्साइटेड छु अब होइन, फेरि थोरै स्याड पनि छु अब, किन भन्दाखेरि यहाँनिर बस्ने बानी भयो होइन, थोरै अब एट्याचमेन्टहरू भयो, हरेक अब मेमोरिजहरू छ यहाँको होइन। अब त्यो कुरालाई सम्झिँदाखेरि चाहिँ मन अलिकति खिन्नतै हुन्छ, तर पनि त्यसलाई चाहिँ अब एक्साइटेडले पेलिदिन्छ, किनभने जन्मभूमि भनेको जन्मभूमि हो, अनि घर परिवार भनेको घर परिवार हो होइन दाइ।
साथीभाइ, घर परिवार होइन,
त्यो हो नि त अब त्यही भएर एक्साइटेड पनि भनौँ, थोरै अब 25% चाहिँ स्याड भित्र भनौँ न होइन एकदम।
हो त्यो हुन्छ नै होइन।
अब त्यही हो
अर्को कुरा तिमीलाई अलिक नमजा लाग्न सक्छ, आज हामी अन्तिम दिन भेट्दैछौँ, मतलब हाम्रो होइन, हाम्रो भेटघाट चाहिँ आज लगभग अब तिमीसँग मेरो भेट यहाँ हुँदैन होला सायद होइन।
एकदम। हजुर
आज हामी अन्तिम दिन भेटिरहेछौँ भन्दा कस्तो फिल हुन्छ तिमीलाई?
फिल एकदमै अब नराम्रै फिल हुन्छ दाइ, किनभने तपाईँहरूसँग धेरै जस्तै अब एट्याचमेन्ट भनेको त तपाईँहरूसँगै छ नि त यार। हामी अब हिँडेको घुमेको होइन, अब त्यो कुराहरू अब सम्झिँदाखेरि त अब मनभित्र कटक कटक हुन्छ, तर के गर्नु अब भन्छ नि this is the life भन्छ नि त होइन, एक्चुअल लाइफ भनेर। अब कहिले कहाँ कहिले कहाँ होइन, अब त्यही हो नि दाइ होइन।
यही नै हो होइन।
अब हुन्छ, पीडा मनमा हुन्छ, जाने जाँदै गर्छ, आउने आउँदै गर्छ, सबै त्यही हो क्या, संसारै त्यही हो दाइ, रोटेसन पुरै होइन।
विदेश आएपछिको कमाइ सबैभन्दा ठुलो पैसा लाग्छ कि अनुभव लाग्छ, के सोच्यौ तिमीले, अथवा दुइटै लाग्छ?
अब त्यो त्यसमा पनि दुईवटा कुरा छ दाइ। अब खास गरी अब विदेश आउनु भनेको अब हामी चाहिँ खास गरी अब थोरै अब पैसाको लागि पनि हो अब, किनभने सेलरी त्यत्रो सेलरी नेपालमा हुँदैन नि त होइन, अलि यहाँको रेट पनि ज्यादा छ। अब दुइटै भनौँ न बराबर, अब पैसा कमाइन्छ, पैसा कमाएपछि अनुभव पनि हुन्छ यस्तो होइन, सबै कुरा एउटै हो जस्तो लाग्छ दाइ।
ल साथीहरू, हामी समुद्रमा गयौँ। आज समुद्रको बसाइ एकदमै गाह्रो गाह्रो भयो, भाइले बोकी बोकी तार्नुपर्ने स्थिति आयो। एक त भाइलाई धेरै धेरै अँध्यारो पनि भयो, भिडियो पनि त्यस्तै त्यस्तै भइरहेको छ, त्यो भएर हामी पार्कमा निस्केको छौँ।
अँध्यारो पनि भयो दाइ,
तर हेर्नुहोस् है, ए पुरा पसिनाले लपक्कै भयो होइन।
लपक्कै लपक्कै लपक्कै।
भाइको फेरि आज त हाम्रो भेटघाट होइन,
मेरो दाइले आज मलाई होइन एकदम अन्तिम भेटघाट भन्दै प्रश्न सोधेको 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 किन हो नि दाइ
अझ भने जस्तो प्रश्न सोध्न नि पाइएन, जवाफ पनि त्यति धेरै आएको छैन छन चाहिँ होइन। अब जे जस्तो भए पनि अब नेपाल गएपछि राम्रो गर्नु, बेस्ट अफ लक।
भन्नु न, म जवाफ त म फेरि होइन
अरू त के भन्नु, योभन्दा अगाडिकै भिडियोमा अन्तिम अन्तिम भनेका थियौँ हामीले है,
जस्तो लाग्यो मलाई।
जस्तो लाग्यो होइन भनेका थियौँ, तर आज पनि भेट भयो। अब आजभन्दा पछि चाहिँ भेट हुँदैन होला, नेपाल पुगिसकेपछि मात्रै हुन्छ होइन।
नेपाल पुगेपछि मात्रै हो।
अब यस्तै छ होइन, गएपछि राम्रो गर्नु
यस्तै छ। हस्, धेरै धेरै धन्यवाद दाइ, तपाईँलाई हृदयदेखि धन्यवाद। हजुर पनि राम्रोसँगले बस्नु होला। यता बमहरू पड्किरहेको अवस्था छ अहिलेको अवस्थामा हालमा एकदम होइन, कम्पनीको इन्स्ट्रक्सनहरू सबै फलो गरेर बस्नु होला, भित्रको भित्र बाहिर ननिस्किनु होला। क्रिटिकलै त छैन तर पनि हल्का हुन्छ भन्ने चाहिँ हो आशा
होइन। त्यो हो, त्यो अवस्थालाई अब
फाटो फुटो हान्दैछ अहिले, त्यो पनि कहाँ हान्छ कता हान्छ टुङ्गो छैन।
अहिलेको पहिले चाहिँ एउटा टार्गेट थियो, अहिले चाहिँ अब त्यति धेरै त्यो अलिकति दायाँ बायाँ त्यो भइरहेको हो कि जस्तो फिल हुन्छ। अब त्यो त हामीले त के नै गर्न सक्छौँ र होइन, अब त्यसमा हाम्रो हात हुँदैन। त्यही पनि हामीले अब सेफ्टी कति अप्नाउने भन्ने कुरो त हाम्रो छँदैछ होइन।
आफैमा छ, त्यही हो।
यस्तै छ साथीहरू, आजको भिडियो यस्तै नै भयो। अब खासै धेरै लामो भिडियो नबनाउँ होला। हामी एकदम दिउँसो हिँड्न एकदमै गाह्रो, राति निस्किँदा पनि यस्तो हुन्छ स्थिति साथीहरू, अनि एकदम गाह्रो गाह्रो हुन्छ होइन।
यो जुलाई र अगस्त होला गर्मी धेरै हुने होइन, जुलाई र अगस्त हो धेरै गर्मी हुने, एकदमै गाह्रो हुन्छ होला।
पार्कको बसाइ जे सर हावा चलिरहेछ अहिले त होइन,
हल्का शीतल फिल भइरहेछ।
पुरै पसिनै पसिना भयो त है तिम्रो।
ठिक छ ठिक छ होइन,
मेरो त भएको छैन।
गर्मीले
पसिना बगाउनु पर्छ, पसिना बगाउनु पर्छ दाइ, पसिना बगायो
अरे क्या पसिना बगाउनुपर्छ होइन,
हेल्दी हेल्दी जिउबाट आउने नै पसिना हो नि त
भने राम्रो हुन्छ,
त्यो भएर अब यस्तै नै भयो साथीहरू।
आउँदैन पसिना।
उताको भिडियो चाहिँ अलि अन्धकार अन्धकार भयो, त्यो भएर हामी फुत्त बाहिर निस्केर थोरै उज्यालोमा बसेर केही कुराकानी गर्ने प्रयास गरेका छौँ। अब भाइसँग धेरै कुरा त गरि नै सकियो, अब धेरै कुरा नखुलाउँ पनि, केही कुरा धेरै कुरा गरिसकियो, केही कुरा नखुलाउँ भन्ने भाइको चाहनालाई हामीले धेरै फोर्स गर्ने कुरो भएन होइन।
सोध्नुहोस् एकदम दाइ,
अब हाम्रो भेटघाट भइ नै हाल्छ। अनि शुभयात्रा पनि राम्रोसँग जानु। आफ्नो परिवारलाई सम्झिँदै गर्दा चाहिँ कस्तो फिल हुन्छ भाइ, त्यो परिवार छोडेर आउँदाका दिन र अहिले फर्किँदै गर्दा मेरो परिवार भेटिन्छ होइन, जाने बित्तिकै नेपाल एयरपोर्टमा झरिसकेपछि होइन, त्यो
त्यो खुसी
त्यो
आफ्नो देशमा फर्किएँ भन्ने खालको एउटा अनुभव अहिले कल्पना गर्दाखेरि कस्तो फिल हुन्छ?
असहनीय खुसी, मतलब सहन नसक्ने टाइपको खुसी, उत्साहित होइन लाग्छ नि दाइ होइन।
एकदमै खुसी होइन,
अब यहाँनिर बस्दाखेरि अब ड्युटी काम कुरो त्यही भइबस्थ्यो होइन। अब नेपाल जाँदा त वातावरण पनि खुल्ला छ दाइ होइन, एकदमै। अब हाम्रो ठाउँ चाहिँ कस्तो छ भने फेरि अब त्यस्तो यति धेरै गर्मी पनि हुँदैन होइन, जाडो पनि त्यस्तो धेरै हुँदैन, नर्मल लाग्छ। अनि त्यही भएर चाहिँ अनुकूल मौसम रहन्छ सधैँ, त्यही भएर मलाई चाहिँ एकदमै मजा लाग्छ।
जस्तो
अब परिवारसँग भेट्दैछु, अझै धेरै एक्साइटेड दाइ, यो खुसी म होइन कसैलाई बाँड्न सक्दिनँ, म बाँड्दिनँ, धेरै खुसी छु, सेयरै नगर्ने अरे होइन।
त्यो त सेयरै गर्न सकिँदैन होइन।
मैले सेयर गर्नु पर्छ भन्ने जस्तो लाग्दैन मलाई, किनभने अब धेरै अब नेपालीहरू पनि बाहिर हुनुहुन्छ होइन, अनि उहाँहरूलाई पनि अनुभव त अवश्य पनि छ। अब दाइलाई पनि खुलाइरहनु पर्ने मैले जस्तो लाग्दैन, दाइसँग नै अनुभव छ।
होइन, त्यो हामीसँगै सबैसँग छ।
तर अब नहुने मान्छेहरूलाई चाहिँ अनुभव दिनु पर्दाखेरि चाहिँ एकदम एक्साइटेड हुन्छ है, एकदमै धेरै होइन, खुसी लाग्छ। 2 वर्ष भनेको त अब धेरै नै हो नि त होइन, 365 दिन भनेपछि अब 700 700 800 दिन होला भनौँ न, 800 डेज। अनि 800 दिन यहाँनिर बस्दाखेरि त अब पुरा फ्यामिली भेट्दा त्यसपछि एक्साइटेड हुन्छ नि त होइन, एकदमै धेरै। त्यही हो।
नेपालको आकाशमा आइसकेपछि नै त्यहाँ त्यो छुट्टै खालको भइ नै हाल्छ क्या।
हो नि।
जब नेपालको आकाशमा छिरिसक्छ नि त्यो त त्यो छुट्टै खालको खुसी हुन्छ, त्यो सबैसँग नै हुन्छ
नेपालमा फेरि एउटा घाम लाग्छ नि दाइ, त्यही भएर खासै गर्मी धेरै त्यस्तो धेरै हुँदैन। यहाँ त 2-4 वटा लागे जस्तो फिल हुन्छ हौ कहिलेकाहीँ त मलाई त।
होइन। यस्तै हो। हेर न, यो दिउँसो हामी निस्किन गाह्रो हुन्छ भनेर यो 5-6 बजे 6 बजे निस्किसकेको थियो होइन।
6 बजिसक्यो, 6 बजी
हामी निस्किँदा पनि यस्तो छ क्या हालत। अब एकछिन हामी आधा घन्टा हिँड्नलाई पनि गाह्रो छ। यस्तै छ साथीहरू।
पसिनाले।
अब भाइसँगको आजको भिडियोमा अब हामी धेरै नै भिडियोमा भाइसँग आइरहन्थेँ, अब अलिकति ग्याप हुन्छ होला। नेपाल आएपछि त फेरि हामी छँदैछौँ, हामी छौँ, फेरि भिडियोमा आउँछौँ।
हामी भेट्छौँ।
ठिकै छ, यस्तै छ जिन्दगी भनेको यस्तै नै हो क्या, दुःख सुख सङ्घर्ष, भेट्ने छुट्ने भनेको यो जिन्दगीको
एक्चुअल लाइफ हो नि यही हो क्या।
साँच्चै जिन्दगी चाहिँ यही हो क्या। कोही मान्छेसँग भेट मात्रै भइरहँदैन होइन, छुट्टी मात्रै रहँदैन, त्यो समयले छुटाउने हो, भेटाउने हो होइन। कसैले भेट्छु भनेर कसैसँग एकदमै नजिक हुन्छु भनेर हुँदैन क्या सबै कुरा।
भेटिँदैन।
अप्रत्याशित रूपमा भेट हुन्छ, नजिक हुन्छ कोही मान्छेसँग होइन,
यस्तो भनौँ न, अब पृथ्वी गोलो छ, त्यो पृथ्वी घुम्दा आफै भेट हुन्छ क्या,
भेटिन्छ, छुटिन्छ पनि।
छुटिन्छ छुटिन्छ।
हिजो भेट भयो, आज छुट्टिँदैछ, फेरि भोलि भेट हुन्छ होइन।
जसरी भेट हुन्छ त्यसरी छुटिन्छ, जसरी जन्मिन्छ मरण पनि त्यसरी नै हुन्छ होइन, मर्नुपर्छ, त्यही हो।
अरू जे भए पनि मैले अलि पहिले पनि भनेको थिएँ, आशा चाहिँ गर्न छोड्नु हुँदैन है होइन, त्यो चाहिँ राख्न छोड्नु हुँदैन।
होप चाहिँ राख्नु पऱ्यो, त्यही हो आशा भनेको आशा।
अरू भनेको जिन्दगीमा आफै चल्दै जान्छ, समयअनुसार चल्ने हो। हामी त यात्री हौँ क्या, यात्रा गर्दै जाने हो, समयअनुसार अटोमेटिक चलि नै हाल्छ क्या त्यो
हाम्रो चाहना यस्तो हो क्या दाइ, आशाको दियो जलिरहोस्, आत्मा कहिले नमरोस्, हाम्रो माया सधैँ रहोस्, बिछोड कहिले नहोस् भन्ने चाहना हो क्या।
चाहना होइन। तर पनि हुन्छ त, तर पनि हुन्छ होइन।
तर पनि हुन्छ त, हुन्छ,
त्यो भएर फेरि मिलन पनि हुन्छ नि, बिछोड मात्रै हुँदैन होइन, सबै कुरा हुन्छ।
बिछोड मात्र होइन, सबै कुरा इक्वालिटी छ सबै कुरा।
त्यो भएर यस्तै हो साथीहरू। अब योभन्दा धेरै भावनाका कुराहरू गऱ्यौँ भने फेरि अलिकति गाह्रो गाह्रो हुन्छ। भाइ पनि घर जाँदै अनि जे जति बस्यो एकदम हामी नजिक भएर बस्यौँ, घुम्यौँ, यताउता गऱ्यौँ नि त, त्यो भएर अलिकति भावनात्मक थोरै आइ त हाल्छ होइन।
हजुर एकदम एकदम एकदम।
त्यो भएर अब धेरै लामो भिडियो नगरौँ होला होइन, गर्मी पनि एकदमै धेरै भयो।
नगरौँ दाइ, अब गर्मी पनि धेरै भयो अब।
आजको लागि अब यति नै गरौँ साथीहरू। अरू नयाँ भिडियोका साथमा फेरि पनि आउने बाचाका साथ हामी चाहिँ नमस्ते अनि बाई बाई गर्छौँ।
हस् त, नमस्ते, बाई बाई, फेरि भेटौँला।
भाइलाई शुभ यात्रा।